हजुर काका होइन त? नमस्कार है, नमस्कार नमस्कार नमस्कार
एकदम
नमस्कार है, नमस्कार।
ए मामा नमस्ते।
यिनीहरू हुन् जस्तो लाग्छ त।
होइन, अब यस्तो हो कुरो, खास कुरो के हो त भन्दाखेरि
अलि त आइसक्यो त, अलि अगाडि अगाडि यहाँ उभिएर गफ गरौँ एकछिन, आउनु एकै मिनट।
धेरै मलाई अलि उभिनु हुँदैन।
ए हस् हस्, केही छैन।
अब हो भन्ने कुराहरू चाहिँ कसरी चाहिँ अब गेस गर्ने भन्दाखेरि मेरो चाहिँ भनाइहरू चाहिँ के हो भने अब यिनीहरू यत्र यत्र हुँदा पनि कमसेकम मर्ने अन्तिममा पनि त बाउलाई अलिकति सोधेर, ए बाबा तपाईँ त लावारिस हुनुभयो भयो, हाम्रो पनि जीवन लावारिस हुने भयो है।
त्यो त अब भनेर रहेछ यिनीहरूले धेरै पटक।
अनि त्यो कुरो चाहिँ हाम्रो जन्मेको ठाउँ कहाँ हो, तपाईँ जन्मेको यहाँ यति तपाईँले बसेको कहाँ हो, कसरी यहाँ आइपुग्नु भयो, अब एउटा केही न केही प्रुफ त हामीलाई दिनुहोस् न त भनेर चाहिँ उनीहरूले केरेर त्यति प्रुफ मात्रै लिएको भए त सजिलो हुन्थ्यो
बिचरा उनीहरूले रक्सी खाइरहने, उहाँले रक्सी खाने पटक पटक भनेर चाहिँ लैजानुहोस् लैजानुहोस् भनेर मानेनन्।
है।
फोटो कहाँ छ त फोटो?
अब रक्सी त अब रक्सी खाने मान्छेको कुरा त्यति विश्वास पनि हुँदैन होइन, रक्सी त नखाने चिज होइन, खाने चिज पनि हो होइन, तर रक्सी नै खाने मान्छेको विश्वास पनि लाग्दैन।
अब कुरा कस्तो हो भने सुन्नु न सुन्नु, अब के लाग्छ सुन्नु न सुन्नु सुन्नु, के लाग्छ तपाईँको? विश्वास लाग्दैन भनेर भयो त होइन, तपाईँको हो कि होइन फोटोले पनि चिन्न सक्नुहुन्छ अलिअलि आकार हो।
त्यही त अब सबैले कुरा हो भनेपछि त हो नै भन्नु पऱ्यो, हो भनेर त उहाँदेखि आएँ त म पनि होइन।
त्यही पनि तपाईँको मनले पनि त के हो यसो बुझ्नु पर्यो, मनले पनि
अब मैले उनीहरूसँग पनि क्लियर त गर्नु पऱ्यो, बुझ्नु पऱ्यो होइन।
हो। सोध सोध बुवालाई सोध त, काकालाई सोध त, यसो हेर्नु।
होइन अब चाहिँ नि अब मेरो सबभन्दा माथिको अब हाम्रो चाहिँ दुई परिवार मेरो बुवाको जेठी परिवारका पनि आउँदैछन् होइन, होइन आउँछन् होला, अब उनीहरू पनि दुई तिन भाइ आउने भनिरहेको छन्
हो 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 हो, ए अँ अँ
दाजु आउँदैछ, प्रकाशपुरबाट आए।
है, प्रकाशबाट पनि आउँछन् होला,
प्रकाशपुरबाट।
बुवा यसो यसो यो हेर्नु त अनुहारले केही ठम्माउन सकिन्छ।
आउँछु नि भनेको छन्। अब अनुहारहरू भन्ने कुरो चाहिँ अब त्यस्तै हो होइन। अब मैले एक खेप चाहिँ सानोमा त्यसलाई ढुङ्गाले हानेको थिएँ, ढुङ्गाले हान्दाखेरि यता कता चोट हुनुपर्ने त्यसको होइन।
यो अनुहार चिन्नुहुन्छ कि बरु?
यो अनुहार चिन्नुहुन्छ कि यो?
अब यसको अनुहार हेर्दा यो चाहिँ हो मान्छे होइन,
हो मान्छे
मान्छे हो।
ए
अब निधारमा चोट पनि छ।
निधारमा चोट पनि छ, निधारमा
ल हेर्नु
अब हाम्रो यसको खास चाहिँ मैले के गरेको थिएँ तर बाँसघारीबाट ऊ आउँदै थियो, म घरमा लिएर के तल्लोपट्टि भैँसी थियो, गोठबाट झर्दै थिएँ कि मलाई खोइ के के भन्नु, अनि त्यहाँ ढुङ्गो टिपेर हानेको थिएँ, ठक्कै यहाँ काटे आयो कि।
अनुहार पनि त उहाँको र उहाँको मिल्छ नि, हेर्नु मिल्छ कि?
तपाईँले हो, तपाईँले ढुङ्गा टिपेर हान्नु भएको थियो?
मैले हानेको हो, मैले हानेको
उस्तै हुन्छ
छ त चोट।
हो, मैले हानेको हो ढुङ्गाले।
उहाँले हान्नु भएको थियो अरे क्या यसो
यो फोटो हो,
अर्को यो पनि हो, अर्को छ कि
ढुङ्गा बिचरा।
यो पनि भिडियो ल हेर्नु,
कान पनि
उहाँ हेर्नु न, उहाँ
यो पनि भिडियो।
हेर्नु न आफ्नो भाइलाई चाहिँ हेर्नु मजाले।
ए
त्यो हेर्नु त तपाईँले, हो हो हो, चोट रहेछ त। हो रहेछ, उहाँ खेल्दाखेरि ढुङ्गा हान्नु भएको अरे उहाँले।
ढुङ्गाले हानेको हो कि खेल्दा होइन, ऊ तलबाट आएको डुङ्रीपट्टिबाट चाहिँ माथि निक्लेको।
त्यसो अँ अँ
अनि गोठ थियो हाम्रो, अहिले जुन हाम्रो दाइ भाइहरू बसेका छन् त्यहाँ गोठ थियो
कालीमाटीमा, नाप्टार काली।
कालीमाटीमै हाम्रो माथिको मेरो घरबाट।
यो पनि छ कि अहिलेको
अनि घरबाट चाहिँ म झर्दै थिएँ,
अहिलेको फोटो यो हो कि? अहिले बित्दाखेरिको फोटो।
अहिले बित्दाको
होइन होइन, तपाईँले भन्नुभएको र उहाँ फोटो देखाएको भाउजूले भनेको एउटै कुरो जस्तो लाग्यो।
अनि मैले चाहिँ अब त्यो ढुङ्गाले हानेको चोट चाहिँ छ भनेपछि चाहिँ अनि मलाई विश्वासै
यो अनुहार मिल्छ कि?
हो
यो अनुहार
लाग्यो कि
हो क्या, हो हो,
सेम मिल्छ कि?
अरू त उसको मैले त्यति याद गरिनँ, मैले आफैले ढुङ्गाले हानेको हो।
यो अनुहार सेम मिल्छ कि?
हो
अनि ढुङ्गाले हान्नु यहाँ फुटेको थियो कि।
यहाँ दाजु उहाँ भाइ
हो
दाजुभाइको हेर्नु त्यहाँ
यो अनुहार मिल्छ कि?
छोराहरूकै मिल्न आयो अङ्कलसँग।
अनि त्यही कारणले अनि त्यहाँदेखि मैले पनि अब हिजो अब हेरियो होइन, अब म पनि अस्ति भर्खर हिजो बिहान आइपुगेको।
जेठो छोरो त म र अङ्कल एउटै रहेछौँ भन्दैछ त।
हो, तपाईँको र उहाँको भाइको एउटै अनुहार मिल्छ।
जेठो छोरोले भन्छ अङ्कल र म एउटै रहेछौँ।
होइन अब सन्तानै एउटै भएपछि त उस्तै देखिहाल्यो नि होइन।
हो, तपाईँहरूको यो चाहिँ उहाँहरूले कति दुःख गरेर एउटा
अब करिब करिब हाम्रो सन्तानमा सबैको अनुहार मिल्दोजुल्दो नै आउँछ क्या।
23 र 25।
कृष्ण भाइको त धेरै दुःख गरेर बनाइदिनु भएको छ उहाँ सरले त राम्रो राम्रो।
अब हाम्रो दिदीको पनि हामीसँग मिलाउँछ, अब छोरा भतिजाहरूको पनि करिब करिब मिल्नै आउँछ,
कति कोही कोहीले यसो दाजुभाइ म हुँ भनेर पनि वंशारी निस्किन
अब हजुर मेन चाहिँ जसले जति कुरा गरे पनि हजुरले मेन चाहिँ हजुर हो, हजुरले मेरो भाइ मेरो
निक्लेर आउँछन्। मेन त अझै मेरो छ माथिको टाउको, मेन त मेरो दाइ छ नि त अझै, चाहे दुई
को होइन, जे होस्
कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
परिवारकै भए इलाममा छन् नि त, काइँलाई मेरो छ नि त।
ए ए
दाइ र होइन, दाइ र तपाईँ त हो नि भन्नु खोज्या। अब तपाईँ भए पनि भयो, दाइ नआए पनि तपाईँ भयो नि भयो।
अब हाम्रो अहिले घर परिवारको कुरामा चाहिँ अब बाउखालमा दाइ हुनुहुन्छ, दिदी खालमा आमा भने पनि जे भने एउटै दिदी छ होइन। हाम्रो अब ठुलो परिवार हो, ठुलो परिवारमा अब सिद्धिँदै सिद्धिँदै आइयो भनौँ न, कोही बाहिर गए कता मरे, कोही कता गए सरे होइन। अनि मैले यिनीहरूको लागि चाहिँ मैले पनि खोजी गरेको हो योभन्दा अगाडि एक खेप।
ए
अनि अलिकति चाहिँ नि मन पऱ्यो मलाई, त्यस्तै आवश्यक परेर मैले चाहिँ पत्रिकामा पनि हालेँ, 35 सूचना पनि निकालेँ भाइहरूको बारेमा, छोरा भाइ दाईहरूको बारेमा।
ए उहाँको भाइ हजुरको उसको बुवाको बारेमा। ए
कति भाइ चाहिँ अब गाडी उडाएर गएर सिद्धिए होइन। अझै हाम्रो एउटा दाई हराउनु भएको छ, हाम्रो ठुलो कान्छो दाई भन्ने, अब उहाँको पनि पत्तो लागेको छैन होइन, खोज्ने कार्यक्रम त्यो।
खोजौँला खोजौँला।
अब अहिले हामी यिनीहरूको लागि म उहाँदेखि किन आएको भनेदेखि अब लावारिसमा नागरिकता बनाउनुभन्दा त मेरै थर मेरै दाजुभाइको खुन भएर छ भन्दा मैले नागरिकता बनाउने के फरक पर्यो त
हो नि,
ल राम्रो भन्नुभयो।
होइन? किन लावारिसमा चाहिँ हालिदिने त भनेर म चाहिँ
अनि आफ्नो वंशारीको अन्त त्यसो गर्न कहाँ राम्रो गर्नु,
एकदम एकदम।
होइन
सोध्नु आउनु।
उनीहरू गर्छन्, खान्छन्, आफ्नो खालको जिन्दगी बनाउँछन् होइन। अब सम्पत्ति दिनुपर्ने होइन।
गर्नु खानुभन्दा पनि मेरो जे छ होइन, उनीहरूलाई चाहियो भने पनि मेरो जे छ ऋण भए पनि धन भए पनि त्यहीँ छ, त्यसैमा मिलेर खाने, त्यसैमा ऋण तिर्ने, त्यही घुमेर खाने।
राम्रो बुवाले।
मेरो पनि एउटा छोरो छ होइन, मेरा पनि लट्ठाबद्रे पाखैभरि होइनन्, एउटा छोरी छ एउटा छोरो छ।
तिमीहरू दुई भाइ तिन भाइ भयो।
अहिले एसएलसी दिने छोरी छ, ब्याचलर सिद्ध्याएको छोरो छ होइन। मलाई त्यस्तो विधि सम्पत्तिको लोभ आएको छोरालाई विदेश जमानामा पठाइदिन्छु, मलाई तिनी छोराछोरी कहाँ बस्छन् हुर्किन्छन्, म दुःख गर्दैछु, पछि जे गर्ला खान त खालान् भन्ने भयो, मैले त्यो पनि गरिनँ कि।
त सुन्ने बित्तिकै आउनु पनि भयो, राम्रो भयो।
त्यो भन्दैन ब्याचलर सिद्ध्याएको छोरो छ
आउनु, केही बोल्नुहुन्छ?
आउनु आमा, आउनु यता आउनु न बाउ, आउनु यता।
आउनु आमा।
है भनेदेखि अब मेरो यिनीहरूकै लागि म पनि हिजो मात्रै घरमा आइपुगेको, म हिजो बिहान 10-11 बजे घरमा आइपुगेको।
थाहा पाएँ थाहा पाएँ
अनि घरमा आएपछि अनि त्यस्तै यस्तै कुरा भयो, ठिकै छ नि त बेलुका अब हेरौँ भन्ने भयो। अनि म अनि हिजो बेलुका उहाँलाई फेरि
अहिले पनि हामी 5:30 बजी हिँडेको चरीकोटबाट।
5:30 बजे
थाहा पाएँ थाहा पाएँ। अब हो नि।
अनि त्यसरी आइयो।
ल एकदम यही हो। अब यिनीहरू यिनै हुन्। अब केही हजुरलाई सोध्न अझ पनि केही
अब यिनीहरूलाई के भनेदेखि अब एउटै कुरो चाहिँ मलाई के लाग्यो भने कमसेकम अलिकति बाउलाई मर्ने बेलासम्म के गर्नु पर्थ्यो कि, यति चाहिँ गल्ती गरेँ होइन।
गरे झन्
अब जस्तो हामी अब उदयपुरको हौँ कि धरानको हौँ कि गाईघाटको हौँ कि पहाड कालीमाटीको हौँ कि अब ज्यामिरेको हौँ कि आप्टारका हौँ कि बाह्रबेसीका हौँ कि डाँडा गाउँका हौँ कि, त्यो एउटा कुनै ठेगाना दिएको भएदेखि
भन्दैन भन्दैन, जाँडा नै नभन्दैन।
बढी सजिलो हुन्थ्यो कि होइन।
हो,
जस्तै भए पनि आफू जन्मिएको ठाउँ त जति वर्षै बाहिर बसे नि बिर्सिँदैन नि।
बिर्सिँदैन।
म पनि मेरो भुराकोटी छोडेर म सिङ्गल आएको नि घरमा कयौँ वर्ष हराएर होइन, तर सबभन्दा लास्टको त म।
हो।
अब मलाई त म सानैमा दिदी कहाँ गएँ, दिदी कहाँ बसेँ, दिदी कहाँै म हिँड्ने परदेश र त म आफ्नो घर आफ्नो गाउँका मान्छे सबै ठेगाना दाजुभाइहरूलाई चाहिँ नि गौरव गरेर मैले पनि छोराको जिल्ला स्तरीय जाने बेला नागरिकता बनाएको हो। मेरो परिवारहरूलाई कहाँ 14-15 वर्ष हिँड्ने
यो पनि 14-15 वर्ष हिँडेको त हो नि। 14-15 त लागेको थिएछ है।
आएको थिइनँ, 12-13 वर्ष थिएँ।
अँ लागेको थिएन।
त्यही हो, 13-14, अब 1-2 वर्ष तलमाथि हुन्छ, उस्तै हो।
अँ 12-13 वर्ष होइन, 14-15 वर्ष लागेको
उनीहरूकै बुद्धि हुँदो रहेछ क्या, छोडिदिनु।
उहाँ अब खासै भन्ने नि अब चाहिँ दिदीले उहाँ खेतमा लगेर जुम्रा मारिदिन्थिन् टाउको कहाँ सुताएर, त्यति सानै थिएँ जस्तो लाग्छ मलाई।
12-13 आफ्नो दिदीले अब
ल एकदमै उहाँ अहिले चरीकोटदेखि आउनु भएको छ। आज आफ्नो मेरा भदाहरू हुन्, मेरो आफ्नो परिवारकै मान्छेहरू, किन व्यवहारिक लावारिसको एउटा परिचय बनाइदिने, आज हामी नै छौँ, हाम्रो परिवारकै उनीहरूलाई परिचय बनाउनुपर्छ भनेर आउनु भएको छ। अहिले चरीकोटदेखि बिहान 5:30 बजे हिँडेर अहिले यतिखेर आइपुग्नु भएको हो। एउटा प्रेम, आफ्नो प्रेम, आफ्नो भनेको यही नै हो। मरेर लानु के छ र होइन, संसारमा केही पनि छैन, यिनीहरूले आफ्नो कर्म खाने हुन्।
केही छैन।
त्यस कारणले एकदमै धन्यवाद हजुरलाई।
होइन, मैले त उनीहरूलाई अब
अब हजुरले जिम्मेवारी लिएर यिनीहरूको बनाइदिनुहोस्। मैले के सपोर्ट गर्ने गर्छु, मेरो बुवा मेरो दाजी, अब तपाईँ मेरो बुवा दाजी सम्मानको मान्छे हुनुहुन्छ, हजुरहरू आफैमा एउटा अग्रज मान्छेहरू हुनुहुन्छ, यति यिनीहरूको उद्धार गरिदिउँ। अब दुःख त आफ्नो सुख, जे जे आफ्नो जिन्दगी त आफूले जिउनु, आफ्नो कर्म त
होइन, त्यो त तपाईँको बाउको सम्पत्तिले छोरालाई हुँदैन, छोराको सम्पत्तिले नातिलाई हुँदैन।
होस्।
आफ्नो आफ्नो कर्ममा लिएर आएको जे जे छ त्यही त्यही भोग्ने हो होइन। आफूले जति लिएर आएको छ त्यति मात्रै पाइने हो। तपाईँसँग करोडौँ छ, मैले चाहिँ तपाईँको देखेर मैले पनि हुन्थ्यो भन्नु त्यो होइन।
केही सोध्न मन छ काकालाई?
आफ्नै कमाएको आफूले गरेर
सोध न, सोध केही कुरा
बाबुको बारेमा केही थाहा छैन, के सोध्ने त अब।
होइन। त्यही यिनीहरूले थाहा पाएको भनेको त्यही कानको पहाडी सानो मासु रे,
अब बाउको बारेमा थाहा के हुनु पऱ्यो तिमीलाई? बाउको बारेमा थाहा हुने भन्ने कुरो हामीले चाहिँ अनुहारबाट चाहिँ प्रुफ लाग्यो। आफ्नो चाहिँ अब हामीसँग मिल्न गयो, अब सबै कुराहरू मैले भनेको अनुसारको कुरो
भाइ कुन हो भाइ, कुन भाइ हो, कुन तिमी भाइ हो?
ऊ जेठो हो।
त्यही आयो होइन।
कुन हो?
होइन, अब आमाहरूलाई केही भनेको थियो भने अब त्यो
ल एकदमै हामी अहिले यतिखेर त्रियोगा नगरपालिका वडा नम्बर 3 मा छौँ। हजुर अध्यक्षज्यू पनि हुनुहुन्छ होइन, एकदमै नमस्कार है। यसै वडाको वडा अध्यक्ष हुनुहुन्छ, एउटा जनप्रतिनिधि, जनताको सेवामा जुट्ने एउटा असल व्यक्तित्व हुनुहुन्छ। म उहाँको कार्यकाल अझ राम्रो बनोस्, आम नागरिकले सेवा पाउन्, हजुरहरू जस्ता असल व्यक्तिहरूको कारणले यो गाउँ समाजमा कोही दुखी नहुन्, अप्ठ्यारोमा नपरुन्, सहज रूपमा उनीहरू काम बनोस्। म हजुरलाई सम्मान व्यक्त गर्छु। हजुरहरू जस्ता असल मान्छेहरूले गर्दा समाजमा मानवता बाँच्ने हो। सहजीकरण गरिदिनु होला, यो घटनामा पनि तपाईँले सहजीकरण गरिदिनु होला, भनिदिनु होला, कहाँ के के भनिदिएर हुने हो, तपाईँहरूको सहयोग रहोस्, म यही चाहन्छु है त। ल हजुरहरूलाई धन्यवाद, सबैको राम्रो होस् है।
ए।
हस्, thank you, thank you, जय होस्।